सबैलाई जय मसीह। यहाँनिर कलस्सी त्यसको 1 अध्यायको 3 र 4 पदमा यसरी पाउँदछौँ, तिमीहरूका निम्ति सधैँ प्रार्थना गर्दै हामी हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर र पितालाई धन्यवाद चढाउँछौँ, किनकि ख्रीष्ट यीशुमा भएको तिमीहरूको विश्वास र सबै पवित्र जनहरूप्रति भएको तिमीहरूको प्रेमको विषयमा हामीले सुन्यौँ। यहाँ एउटा कुरो तपाईँहरूले याद गर्नुहोस् है, हामीले प्रार्थना गर्दाखेरि चाहिँ प्रार्थना गर्दा चाहिँ हाम्रो विश्वासको प्रार्थना हुनु पऱ्यो नि। विश्वाससँग प्रार्थना गर्ने, प्रार्थना चाहिँ परमेश्वरलाई माग्ने कुरा हो। अनि यहाँनिर अर्को कुरा यहाँ लेखेको छ कि धन्यवाद दिने कुरा छ। धन्यवाद चाहिँ पाउने कुरा हो, होइन? प्रार्थना गर्दा चाहिँ हामी माग्दैछौँ, धन्यवाद चाहिँ हामी पाएका छौँ भन्ने कुरा हो। अनि एक प्रकारले हेऱ्यो भने चाहिँ एउटा चराको दुईवटा पखेटा जस्तै प्रार्थना अनि धन्यवाद, प्रार्थना अनि धन्यवाद चाहिँ दुईवटा छ भने चाहिँ त्यो चरा उड्न सक्छ नि। हामी त्यस कारण हामीले जहिले पनि प्रार्थना गर्दाखेरि प्रार्थना मात्रै होइन, तर हामीले धन्यवाद साथ हाम्रो प्रार्थना परमेश्वरमा राख्न पर्यो है। यहाँनिर फिलिपी त्यसको 4 अध्यायको 6 पदमा हामी पाउँछौँ, कुनै कुराको निम्ति फिक्री नगर, हरेक कुरामा प्रार्थना र बिन्तीद्वारा तिमीहरूको मागहरू धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिहुन्, धन्यवाद साथ परमेश्वर कहाँ जाहेर गरिहुन्। र आज तपाईँहरूसँग म यो सानो यो दानियलको पुस्तकबाट एक दुईवटा कुरा तपाईँहरूसँग बाँड्न गइरहेको छु ल। यहाँनिर दानियल त्यसको 2 अध्याय त्यसको 17 देखि पढौँ है, 2 अध्याय 17 देखि पढ्नेछौँ। दानियल आफ्नो घरमा गए र आफ्नो साथीहरूलाई हनन्या, मिसाएल र अजरलाई त्यो कुरा बुझाइदिए। यस हेतुले कि दानियल उनका साथीहरू बाबेलका बाँकी बुद्धिमान मानिसहरूको साथमा नाश नहुन् भनेर उनीहरूले त्यस रहस्यका विषयमा स्वर्गको परमेश्वरको कोमल कृपा पाउनलाई बिन्ती गरून्। तब रातको दर्शनमा दानियल कहाँ त्यो रहस्य प्रकट भयो। तब दानियलले स्वर्गका परमेश्वरलाई धन्यवाद दिए। दानियलले जवाब दिएर भने, परमेश्वरको नाम सदा सर्वदा धन्य होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन् अनि समय र बेला बखतहरू उहाँले नै बदली गर्नुहुनेछ। उहाँले राजालाई हटाउनुहुन्छ र राजालाई बसाल्नुहुन्छ। उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। उहाँले नै गहिरा गहिरा कुराहरू, गुप्त कुराहरू प्रकट गर्नुहुन्छ। अन्धकारभित्र के छ सो उहाँ जान्नुहुन्छ अनि उहाँसित ज्योतिले बास गर्छ। हे मेरा पिता, पुर्खाहरूको परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु र तपाईँको प्रशंसा गर्छु। तपाईँले मलाई बुद्धि र सामर्थ्य दिनुभएको छ अनि तपाईँले जुन कुरो पाउनलाई हामीले बिन्ती गऱ्यौँ त्यो कुरा तपाईँले अहिले मलाई प्रकट गर्नुभएको छ, किनकि तपाईँले हामीलाई राजाको कुरा प्रकट गर्नुभएको छ। यहाँ एउटा कुरो हामी के देख्छौँ भने दानियल त्यति बेला त्यहाँको राजाले, नबूकदनेस्सर राजाले एउटा सपना दिएको थियो। अनि त्यो सपनालाई उसले सपनाको मतलब के हो, सपनाको विषयमा होइन, त्यसको उसलाई त्यसको उल्था गरिदिन भनेर उसले भनेका थिए है। अनि हामी देख्छौँ कि यो कुरो उसले त्यहाँको बुद्धिमान मानिसहरूलाई बोलाएर भनेका थिए, लु मैले के सपना देखेँ अनि सपना बताउन, त्यसको अर्थ हामी बताउँछु भनेर उनले भने। तर राजाले भन्यो, म सपना मैले के भने याद छैन म है, तर अब मैले के सपना देखेँ त्यो पनि भन, अनि त्यसको बाद तिमीहरूले त्यसको अर्थ पनि मलाई बताइदियो भन्यो। अनि उनीहरूले भन्यो, यो सक्दैन, हामी जबसम्म उनीहरूले सब सपना बताउनुहुन्न हामी कसरी अर्थ दिन सक्छौँ। राजाले उनीहरूलाई तिम्रो नसक्ने सबैलाई मार्ने उर्दी निकालेको थियो अनि दानियल पनि मर्नेवाला थियो। त दानियलले चाहिँ भन्छ, हामीलाई समय दिनुहोस्, हामी प्रार्थना गर्छौँ हाम्रो परमेश्वरलाई, हामीले प्रार्थना गरेपछि हामी तपाईँलाई यो कुरो बताइदिन्छौँ। तर यहाँ 14 पददेखि हेर्नुहोस् है, 14 पदमा के छ, तब दानियलले सल्लाह र बुद्धिको साथ राजाको अङ्ग रक्षक र कप्तान अर्योकलाई जवाब दिए। तिनी बाबेलका बुद्धिमान मानिसहरूको मार्न भनी निस्केका थिए। उनले जवाब दिएर राजाको कप्तान र आयोगलाई भने, राजापट्टि उर्दी किन यति छिटो निस्क्यो? तब अर्योकले दानियललाई त्यो कुरा बताइदिए। अनि तब दानियल भित्र गए र राजालाई बिन्ती गरे, मलाई यस समय दिनुहोस्, म राजालाई त्यो सपनाको अर्थ बताउनेछु। तब दानियल 19 पद छु, तब रातको दर्शनमा 19 पद फेरि तब दानियलले तब तब धेरै ठाउँमा हामी पाउँछ है, धेरैपल्ट तब तब भन्ने कुरा पाउँछ, अर्थात् then then भनेर अङ्ग्रेजीमा हुन्छ। अनि दानियलले प्रार्थना गर्दै यति हामी उसलाई सबै कुरा प्रकटीकरण भएको हामी देख्न सक्छौँ। अनि त्यसको बादमा हामी देख्छौँ जो प्रकटीकरण हुँदछ तब दानियलले यहाँनिर परमेश्वरलाई प्रशंसा दिएको कुरा देख्दछौँ है। त्यो कुरालाई हामी हेर्नेछौँ। 20 पदमा भन्दछ, दानियल जब प्रकट भएपछि दानियलले जवाब दिएर भने, परमेश्वरको नाम सदा सर्वदा धन्य होस्, किनकि बुद्धि र सामर्थ्य उहाँकै हुन्। सबभन्दा पहिलो उसले भन्छ कि परमेश्वरको नाम है, परमेश्वरको नाम सदा सर्वदा होस् भनेर हामी प्रभुको प्रार्थना गर्दाखेरि भन्छ नि, अनि हामी त्यहाँनिर भन्छौँ, मत्ती रचित सुसमाचारमा भन्छौँ नि कि त्यहाँनिर मत्ती रचित सुसमाचार त्यसको प्रभुको प्रार्थनामा हामी त्यहाँनिर 6 अध्यायमा हामी 13 पदमा हामी भन्छौँ त्यहाँनिर कि किनभने राज्य पराक्रम महिमा तपाईँकै हुन् है, हामी राज्य पराक्रम महिमा तपाईँकै हुन्। हो, त्यो कुरोलाई हामी त्यहाँनिर भनेको देख्दछौँ है। अनि दोस्रो कुरो चाहिँ के भन्छ भने यहाँनिर एउटा हामी यहाँ देख्दछौँ कि 21 पदमा, अनि समय र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ। अनि परमेश्वरले he changes times, उहाँले समय र सबै कुरो बदलाउनुहुन्छ। एकपल्ट प्रभुको दास चेलाहरूले प्रभुलाई यहाँनिर प्रेरित कर्म त्यसको एक अध्यायको 7 पदमा, एक अध्यायको 7 पदमा हामी देख्छौँ, त्यहाँनिर उनीहरूले यहाँ भन्दछ उनीहरूले कि अनि उहाँले तिनीहरूलाई भन्नु, पिताले आफ्नै अधिकारमा राख्नुभएको छ, समयहरू वा घडीहरूको विषयमा जान्ने काम तिमीहरूको होइन। हामीले त्यो कहिले हो, कसो हो, यस्तो कुरा भन्ने कुराहरू हामी नगरौँ। यी दिनमा साह्रो के हुन्छ भने यस्तो हुँदैछ, उस्तो हुन्छ, किसिम किसिम इन्टरप्रेट गर्न थालेको छ अहिले। यो समय यस्तो भयो, उस्तो भयो, उस्तो भयो भनिकन है। यो लकडाउनको समयमा हामी युट्युबतिर हेर्छौँ, यस्तो हुँदैछ, अब हुनेवाला यस्तो छ, एउटाले आएर यस्तो हुँदैछ, एउटाले आएर यस्तो हुँदैछ भनेर किसिम किसिम कुराहरू सुनिरहेको छौँ। यो विषयमा हामी यो नगरौँ, प्रभुसँग बसौँ न हामी, भएको त अन्त प्रभुसँग बसौँ, प्रभुलाई प्रार्थना गरौँ, तयारी बसौँ है। त यहाँनिर हामी के भन्छ कि तिमीहरूले यो कुरोको लागि तिमीहरूको काम होइन, तर पवित्र आत्मा तिमीमाथि आउनुहुन्छ। अब यति बेला चाहिँ हामी पवित्र आत्मा अभिषेकमा आत्मामा बस्नु पऱ्यो नि, भरपुरीमा बस्नु पऱ्यो नि। पवित्र आत्माले हामीलाई आत्माको भरपुरीमा आत्मामा हिँड्न सिक्न पऱ्यो नि। यी दिन मान्छेहरू चाहिँ के हुँदैछ भने प्रार्थना चाहिँ गर्दैन, प्रभुसँग बस्दैन, ला यस्तो हुँदैछ, अब यस्तो हुँदैछ, अब उस्तो हुँदैछ, अब के हुने हो, कुनै के भयो अरे, प्रकाशित वाक्यलाई आमामा एकदम के भन्छ इन्टरप्रेट गर्न थाल्छ, यस्तो हुँदैछ उस्तो हुँदैछ, अब सेतो घोडा निस्क्यो अरे भन्छ, लु कोरोना चाहिँ सेतो घोडा अरे भन्छ, कसैले के भन्नु थाल्यो, उटपटाङ उटपटाङ शिक्षाहरू यी दिनहरूमा आउन थालिहालेको छ है। यो कुराहरू नगर्नुहोस्, प्रभुसँग बस्नुहोस् है। यो गहिरो गहिरो कुराहरू छन्, परमेश्वर आफैले प्रकट गर्नुहुन्छ समयमा, तर हामी प्रभुसँग बसौँ न, आफ्नो जीवन प्रभुमा ठिक राखौँ, तयारी बसौँ, प्रभुको नगिज बसौँ, प्रार्थना गरौँ। कतिसम्म चाहिँ प्रार्थनामा बस्दैछौँ हामी? हामी प्रार्थनामा चाहिँ कसरी प्रभुलाई दिन्छ, त्यो कुरो चाहिँ मुख्य कुरो छ नि। यसकारण यो कुरा तपाईँले याद गर्नुहोस् है। अनि यहाँनिर भन्दछ अर्को कुरा चाहिँ कि उहाँले राजाहरूलाई हटाउनुहुन्छ, राजाहरूलाई बसाल्नुहुन्छ। होइन चाहिँ राजालाई हटाउने र बसाल्ने काम परमेश्वरको हो नि। परमेश्वरले कसलाई राख्नुहुन्छ, कसलाई राख्दैन होइन, परमेश्वरकोले गर्नुहुन्छ नि होइन। यस कारण हामी यो कुराको लागि पनि एकदमै उयो नगरौँ है। यहाँनिर यशैया त्यसको 40 अध्याय हेरौँ त, यशैया त्यसको 40 अध्याय, 40 अध्यायको 13 पद हेर्नुहोस् है। 40 अध्यायको 13 पद, कसले परमप्रभुको आत्मालाई बाटो देखाएको छ अथवा उहाँको सल्लाहकार उहाँलाई सिकाएको छ? कससँग उहाँले सल्लाह दिनुभयो र कसले उहाँलाई शिक्षा दियो? न्यायको मार्ग उहाँलाई सिकायो, उहाँलाई ज्ञान सिकायो र उहाँलाई समझको मार्ग देखायो। हेर, जातिहरू त बाल्टीका एक थोपा जस्तो मात्र हुन् र तराजुमा टाँसिएको मसिनो धुलो जस्तो मात्र गनिन्छन्। हेर, उहाँले टापु एक कणले झैँ उठाउनुहुन्छ। 17 पद, उहाँको सामु सबै जातिहरू शून्य बराबर छन्, तिनीहरू त उहाँकै निम्ति शून्यभन्दा कम र कममा गनिनेछन्। 18 पद, तब तिमीहरू परमेश्वरलाई कोसँग तुलना गर्छौ अथवा तिमीहरू कुन चाहिँ प्रतिरूपतिर उहाँलाई दाँच्छौ? यो कुरा हामीले हेर्न सक्छौँ है। यहाँनिर 46 अध्याय हेर्नुहोस् है, 46 अध्यायको 19, 46 अध्यायको 9 पद, त्यहाँनिर के लेखेको छ? प्राचीनकालदेखि पहिले पहिलेका कुराहरू सम्झना गर, किनकि परमेश्वर म नै हुँ, अरू कोही पनि छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही पनि छैन। अनि 10 पद, म अन्तको कुरा सुरुदेखि नै अहिलेसम्म पुरा नभएको कुरा प्राचीनकालदेखि नै यसो भन्दै बताउँछु, मेरो यो योजना स्थिर रहनेछ अनि म मेरो सारो शुभेच्छा पुरा गर्नेछु। परमेश्वरको कुराहरू हुन्, कतिवटा कुरा परमेश्वर आफै समयमा गर्दै जानुहुन्छ, तर हाम्रो काम चाहिँ के हो? हामी प्रभुसँग बसौँ न, त्यति मात्र हो नि। प्रभुलाई पक्रौँ, प्रभुको नगिज बसौँ, अनि प्रभुले जे जे सिकाउनुहुन्छ, प्रभुले कुन कुरो बताउनुहुन्छ त्यो कुरा मान्दै जाउँ, अनि प्रभुले आफ्नो समयमा सबै कुरो गर्दै जानुहुन्छ नि है। आत्मा जितौँ, प्रभुको विषयमा अरूलाई बताउँ होइन, आत्मा जित्ने काम गरौँ, प्रार्थना गरौँ, अनि प्रभुसँग सम्बन्ध ठिक राखौँ। त्यो कुरो चाहिँ मुख्य कुरो हो नि। अनि यहाँनिर अर्को कुरा चाहिँ हामी के देख्छौँ भने चाहिँ यहाँनिर हामी देख्छौँ कि यो अघि हामीले पढेको पाठ यो दानियलमा फेरि जाउँ है, दानियलमा फेरि त्यो अघि खण्डमा जाउँ, दानियल 2 अध्याय, त्यहाँनिर हामी पाउँदछौँ कि 21 पदमा उहाँले समयहरू विगत उहाँले नै बदली गर्नु, उहाँले राजालाई हटाउनुहुन्छ, राजालाई बसाउनु, उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। बुद्धि, he gives wisdom, उहाँले नै बुद्धि दिनुहुन्छ। बुद्धि चाहिँ कसरी दिनुहुन्छ? यहाँनिर हेर्नुहोस् है, पहिला कोरिन्थी त्यसको 1 अध्याय, पहिला कोरिन्थी त्यसको 1 अध्यायको 30 पद हेरौँ ल, त्यो के लेखेको छ? तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरबाट हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता, छुटकारा ठहरिनु भएको छ। बुद्धि परमेश्वर नै बुद्धि हुनुहुन्छ। यस कारण जसले प्रभु तपाईँ प्रभुसँग बस्नुभएछ भने परमेश्वरको डर मान्नु नै होइन बुद्धिको सुरुवात हो भनेको छ। किनभने प्रभुसँग बस्नुहोस् अनि बुद्धि त उहाँ नै हुनुहुन्छ नि, उहाँले नै हामीलाई सबै कुरो सिकाउँदै लानुहुन्छ है। उहाँमा सबै कुरो छ, उहाँले सबै कुरो प्रकटीकरण गर्दै जानुहुन्छ, उहाँले सबै कुरो देखाउँदै जानुहुन्छ, रिभिल गर्नुहुन्छ, प्रकटीकरण गर्नुहुन्छ। यहाँनिर हितोपदेश त्यसको 2 अध्यायको 6 पद हेरौँ ल। 2 अध्यायको 6 पद, किन परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ निस्कन्छन्। बुद्धि भन्ने कुरा प्रभुपट्टिबाट आउँछन्। दानियल बुद्धिमानी मानिस थियो, त दानियल बुद्धिमानी मानिस किन भयो भन्दाखेरि चाहिँ ऊ प्रभुसँग बस्थ्यो नि, प्रभुसँग रहन्थ्यो, जुनै कुरा पनि प्रभुको अगाडि राख्दथ्यो। राजाहरू हट्यो, कतिवटा राजाहरू बदलेर गयो, त दानियल त त्यहीँ स्थिर भएर बसिरहेको थियो। अनि यस कारण प्रियहरू, तपाईँ र म जब प्रभुसँग बस्छौँ, प्रभुसँग रहन्छौँ, हामी बुद्धिमान मानिस बन्न सक्दछौँ। यो संसारको बुद्धि होइन, तर प्रभुले दिएका बुद्धिहरू, किन प्रभु नै बुद्धि, प्रभु नै हुनुहुन्छ, उहाँ नै विजडम हुनुहुन्छ है। हामी यो कुरो देख्दछौँ। अनि त्यसको बादमा हामी यहाँनिर आखिरी कुरा हेरौँ है, आखिरी कुरा हेर्नेछौँ यसमा यसको अहिलेकै खण्ड दानियलको 2 अध्याय, 2 अध्यायको उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। उहाँले महिम गहिरा गहिरा कुरा र गुप्त कुरा प्रकट गर्नुहुनेछ। गहिरा गहिरा कुरा उहाँले प्रकट गर्नुहुनेछ। यहाँनिर कतिवटा गहिरा गहिरा कुराहरू जब हामी प्रभुसँग बस्छौँ, प्रकटीकरण उहाँले गर्नुहुन्छ नि। यहाँनिर यर्मिया त्यसको 33 अध्याय, यर्मिया त्यसको 33 अध्यायको 1 पद हामी यसरी पाउँदछौँ। माफ गर्नुहोस्, यर्मिया माफ गर्नु 33 अध्याय होइन, हामी एउटा ठाउँमा यसरी पाउँदछौँ कि 33 अध्याय 3 पद, मलाई पुकार म तिमीलाई जवाब दिनेछु। 33 को 3 पद, अनि तिमीलाई ठुला र थाहा गर्न नसकिने कुराहरू प्रकट गर्नेछु जो तिमी जान्दैनौ। हामी नजानेका कुराहरू प्रभुसँग बस्छौँ नि, प्रभुको त्यो प्रार्थनामा हामी बस्छौँ, प्रभुलाई पुकार्छौँ, अनि प्रभुले हामीलाई त्यो कुरो बुझाउँदै लानुहुन्छ। कतिवटा कुरो हामीले बुझ्दैनौँ संसारमा, कति कुरो जान्दैनौँ, यो के हो है भन्ने कुरा हामी उयो गर्ने कुरो छैन। प्रभुसँग बसौँ अनि हाम्रो सबै हाम्रो प्रश्नहरू, जति पनि प्रश्नहरू छन् तपाईँको जीवन सम्बन्धी जतिवटा प्रश्नहरू छन्, जब तपाईँसँग प्रभुसँग आफ्नो घनिष्ठता बढाउनुहुन्छ, प्रभुसँग बस्नुहुन्छ, प्रभु परमेश्वरले तपाईँको त्यो कुरो प्रकटीकरण गर्दै लानुहुन्छ अनि आत्मामा तपाईँले कुरो थाहा गर्दै जानुहुनेछ है, थाहा गर्दै जानुहुनेछ। अनि अझै एउटा कुरा हेर्नेछौँ ल, यही दानियल 2 अध्याय, अनि त्यसको बादमा हामी देख्छौँ कि 23 पद, हे मेरा पिता पुर्खाको परमेश्वर, म तपाईँलाई धन्यवाद छु, तपाईँको प्रशंसा गर्छु, तपाईँले मलाई बुद्धि र सामर्थ्य दिनुभएको छ। बुद्धि र सामर्थ्य दिनुभएको छ, विजडम तपाईँले मलाई दिनुभएको छ होइन, बुद्धि र सामर्थ्य तपाईँले मलाई दिनुभएको छ। अनि यसकारण प्रभुले हामीलाई प्रकट पनि गर्नुहुन्छ। यसको बाद भन्दछ, अनि तपाईँले जुन कुरा पाउन हामीले बिन्ती गऱ्यौँ त्यो कुरा तपाईँले अहिले मलाई प्रकट गर्नुभएको छ, किनकि तपाईँले हामीलाई राजाको कुरा प्रकट गर्नुभएको छ। अनि उहाँले हामीलाई राजाको कुरा प्रकट गर्नुहुन्छ, सबै कुरा प्रकटीकरण त्यहाँ भएको छ। अनि यहाँ एउटा कुरो देख्छौँ, यो चाहिँ दानियल चाहिँ रातिको समयमा प्रकट भयो भन्छ नि, रातिको समयमा दानियललाई प्रकट भयो भनेपछि प्रभुसँग राति पनि प्रभुसँग बसिरहेको थियो, प्रार्थनामा बसिरहेको थियो। जबसम्म उसलाई प्रकट भएन प्रभुसँग बसिरहेको व्यक्ति थियो। भनेपछि कतिसम्म प्रभुसँग बस्छ। यहाँ तपाईँले यहाँ देख्नुहुन्छ नि कि 9:19 तब रातको दर्शनमा दानियलका त्यो रहस्य प्रकट भयो। रातिको दर्शनमा दानियल त्यो कुरा प्रकट भयो भनेको छ। अनि प्रभु हामीसँग कोही बेला प्रार्थनामा बस्ने मान्छेलाई कोही बेला हुन्छ सपनामा प्रभु हामीसँग बोल्नुहुन्छ होला, कोही बेला हामीलाई कुन प्रकारले वचनबाट बोल्नुहुन्छ होला, विभिन्न माध्यमबाट प्रभु हामीसँग बोल्नुहुन्छ। कतिवटा कन्फर्मेसन ल्याउनुहुन्छ परमेश्वरको वचनबाट, हामीले कतिवटा हुनसक्छ दर्शन दिएर प्रभु हामीसँग बोल्नुहुन्छ होला। तर यति हो, हामी प्रभुसँग बस्न पर्यो, प्रभुलाई पुकार्न पर्यो, अनि प्रभुले हामीलाई बुझाउँदै लानुहुनेछ। यी दिनमा तपाईँहरूसँग एउटा विशेष भन्न कुरो के छ भने मलाई धेरैले प्रश्न गर्छ है, फोनमा सोध्छ के हुने हो, अब यस्तो हुँदैछ उस्तो हुँदैछ, अब के भन्छ ऱ्याप्चरको समय आउँदैछ है, अब ऱ्याप्चर त कसैले भन्छ त्यो महासङ्कटको अगाडि हुन्छ भन्छ, कसैले महासङ्कटको बिचमै हुन्छ भन्छ, कसैले महासङ्कट सकेर हुन्छ भन्छ, एकदम कन्फ्युजन भयो भन्छ। मैले भन्छु केही पनि त्यो कुरा नसोच, म सबैलाई भन्न चाहन्छु प्रभुसँग बस न, सधैँ तयारी बस, प्रभुलाई पुकार, प्रभुको काम गर्दै जाउँ। अनि यहाँनिर प्रभुको काम गर्दै जाउँ। अनि हामी जब प्रभुको काममा लाग्छौँ, लगनशील भएर प्रभुको काम गर्दै जान्छौँ, प्रभुसँग बस्छौँ, अनि हामीले गरेको प्रार्थनाद्वारा है प्रभुले धेरै धेरै काम गर्नुहुन्छ नि। एकपल्ट म एउटा चर्चमा सेयर गर्दै थिएँ नि, जब डिएल मुडी जब इङ्ल्यान्डमा आउनुभयो अरे, इङ्ल्यान्डमा आएपछि एउटा ठुलो जागृति सेवा राखे त्यहाँनिर। अनि त्यहाँनिर एउटा यति राम्रो बेलुकाको समयमा वचन दिनुभयो त्यो एउटा ठाउँमा। अनि तर थोरै 3-4 जना मात्रै प्रभुलाई ग्रहण गर्यो। अनि त्यो मिटिङ एटेन्ड गर्ने एउटा बहिनी चाहिँ, एउटा छोरी, एउटा बहिनी चाहिँ घरमा आएछ। अनि उसको दिदी चाहिँ प्यारालाइज थियो, तर एकदमै प्रभुलाई पाएको छोरी, अनि प्यारालाइज थियो। अनि ऊ चाहिँ प्रार्थनामा त्यो त्यस्तोतिर जानु सक्दैन, सेवातिर हिँड्नु सक्दैन है। अनि उसले घरमा आएर दिदीलाई भनेछ, मैले एकजना प्रभुको महान दास आएको रहेछ डिएल मुडी भनिकन, अनि आज उहाँको सेवा भएको थियो, अनि भोलि पनि उसको सेवा राखेको छ। तब उसले भन्यो, ए मैले उहाँको नाम सुनेको छु त, उहाँको एकदमै प्रभुले चलाएको अमेरिकामा, अनि के भोलि पनि सेवा राख्दैछ? भने अँ भोलि पनि सेवा राख्दैछ। ए त्यसो भने मलाई एउटा कुरा म भनिराख्नु पऱ्यो, भोलि मलाई खानेकुराहरू बिहानदेखि नै नल्याइदियो ल, म दिनभरि अब के गर्नु, म जान सक्दिनँ, त्यो प्रभुको दासको लागि म प्रार्थना गरिदिन्छु, प्रभुले त्यो दिनमा अचम्म काम गर्न सकोस् भनिकन है। अनि ऊ बिहानदेखि बेलुकासम्म प्रार्थनामा बसिरहेको छ, डिएल मुडीको त्यो सेवका प्रभुले आशिष गरोस् भनेर। भोलिपल्ट सेवामा भनिन्छ डिएल मुडीले त्यस्तो साधारण वचन मात्रै ल्याएको थियो अरे, सिम्पल वचन, साधारण वचन मात्रै ल्याएको थियो भन्छ, तर 500-600 मान्छेले प्रभुलाई उद्धारकर्ता प्रभु भनेर ग्रहण गर्यो। अनि डिएल मुडी आफै छक्कै पर्थ्यो अरे, कसरी आज यति साह्रो शक्तिशाली प्रकारले प्रभुले त्यहाँनिर काम गर्नुभयो। त्यस कारण प्रियहरू, प्रार्थना पनि एउटा प्रेयर इभान्जलिजम हो, प्रार्थना पनि एउटा सुसमाचार प्रचार गर्ने एउटा माध्यम हो। यो दिनहरूमा चाहिँ हामी बाहिर गएर प्रचार गर्न सक्दैनौँ, हामी कसैलाई वचन गर्न सक्दैन, फोनतिर बातचित मात्रै हुन्छ। तर यो समय चाहिँ तपाईँले प्रेयर इभान्जलिजमको काम गर्न सक्नुहुन्छ। धेरै प्रार्थना गर्नुहोस्, मर्दै गरेको आत्मालाई धेरै प्रार्थना गर्नुहोस्, धेरै प्रभुलाई भन्नुहोस्, प्रभु काम गर्नुहोस्, अब तपाईँको अनुग्रह आउन सकोस् हाम्रो ठाउँहरूमा, हाम्रो जग्गाहरूमा, हाम्रो देशमा, हाम्रो आफन्तहरूको जीवनमा प्रभु तपाईँ काम गर्नुहोस् भने तपाईँ एकदमै प्रार्थनामा बस्नुहोस्। अनि यो समय चाहिँ तपाईँले चाहिँ प्रेयर इभान्जलिजमको काम गर्न सक्नुहुन्छ। प्रार्थनाको सुसमाचार चाहिँ प्रार्थनाद्वारा तपाईँ गर्न सक्नुहुन्छ। यो प्रार्थनाद्वारा धेरैको जीवनमा प्रभुले काम गर्छ। सुसमाचार है, उनीहरूको जीवनमा प्रभु बोल्न भएको, कसरी उनीहरूको जीवनमा प्रभु आफैले उनीहरूको जीवनमा प्रभुप्रति चासो ल्याउने हृदयहरू प्रभुले उनीहरूको हृदयमा ल्याउने हुन्छ। प्रभुले उनीहरू ती मानिसहरूले प्रभुलाई खोजेको, प्रभुलाई चाहना गरेको कुराहरू आउनेछ। उनीहरूलाई अन्धकारको शक्तिले बाँधेको छ, त्यो अन्धकार शक्ति उनीहरूको जीवनबाट हटेको कुरा, उनीहरूलाई जुन कुराले बाँधेको छ, संसारको देवहरूले उनीहरूको आँखा बन्द गरेको छ, त्यो आँखा खुलियोस् भनेर प्रार्थना गर्नुहोस्। अनि प्रभुको अनुग्रह उनीहरूको जीवनमा आओस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। जब त्यस तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ, समयमा तपाईँले देख्नुहुन्छ तपाईँले गरेको प्रार्थनाद्वारा धेरै धेरै मानिसहरूले प्रभुलाई पाएको है। र आज यो सानो वचन तपाईँको सामु राखेको छु। प्रभुले तपाईँ सबैलाई धेरै धेरै आशिष दिउन्।